Hello everyone, welcome back to my YouTube channel and I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म एकदमै सन्चै छु। एन्ड या भिडियो नबनाएको पनि almost I think 6-7 month त्यति भएछ। So I'm really sorry about that. अनि फेरि पनि एउटा अहिले चाहिँ कन्टिन्यू गरौँ न भनेर विभिन्न कामकाज यताउति के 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 भयो भयो होइन, केही मिलेन, कहिले केही मिलेन। सो त्यो भएको कारणले चाहिँ भिडियो बनाउन पाइएन। एन्ड टाढा आजबाट आज चाहिँ फेरि पनि बब्बाल हुनुपर्छ होइन त। ओके ल।
And now guys, I'm gonna share something about London. यो सहरको नाम सुन्ने बित्तिकै हामीलाई के लाग्छ भन्दाखेरि big building, red bus, luxury life, freedom. हामी नेपालबाट आउँदा मनमा एउटा ठुलो सपना लिएर आउँछौँ, अब त लाइफ चेन्ज हुन्छ, अब त स्ट्रगल सकिन्छ। तर लन्डन एउटा फोटो जस्तो सजिलो छैन। यहाँ सहर बाहिरबाट चम्किलो देखिन्छ, तर भित्र धेरै गाह्रो छ। सबैभन्दा ठुलो साइकोलोजी के हो थाहा छ? कम्पेरिजन। अरूले के गरिरहेको छ, कसको स्यालेरी कति छ, कसको लाइफ सोसल मिडियामा कति पर्फेक्ट छ। इन्स्टाग्राममा सबै ह्याप्पी देखिन्छन्, new car, new apartment, new lifestyle. तर रियालिटी के हो? High rent, high bill, pressure high. र त्यो प्रेसर कसैले देखाउँदैन। लन्डन भिडले भरिएको छ, तर लोन्लिनेस पनि धेरै छ। यहाँ सबै मान्छेहरू दौडिरहेका छन्। कसैलाई काम ढिला भइरहेको छ, कसैले दुईवटा जब सम्हालिरहेको छ, कसैले काम र पढाइ ब्यालेन्स गरिरहेको छ। लन्डनमा एउटा साइलेन्ट रुल छ, if you're stop you fall behind. त्यसैले यहाँ कोही रोकिँदैन, तर मनभित्र सबै थाकेका छन्। दिनभर बिजी हुन्छन्, काम, मिटिङ, स्टडी, ट्राभल। तर राति जब सबै शान्त हुन्छ, कोठामा एक्लै हुँदा त्यो साइलेन्टले धेरै कुरा सोच्न बाध्य बनाउँछ। के म सही बाटोमा छु? के यो स्ट्रगल वर्थ छ? म कति समयसम्म यस्तो चलाउन सक्छु? यो क्वेसनले धेरै सोध्छ तर बोल्दैन। हामी सोच्छौँ लन्डन आयो भने लाइफ सेट हुन्छ, तर यहाँ लाइफ रिसेट हुन्छ। तिमीलाई यहाँ जेरोबाट सुरु गर्नुपर्छ। Language barrier, culture different, new environment. पहिला पहिला जब म यहाँ आएँ, मलाई पनि डर लाग्थ्यो, एकदम गाह्रो हुने, घुलमिल हुन, कन्फिडेन्ट कम। तर लन्डनले एउटा कुरा सिकायो, nobody is care. र त्यो कुरा नै फ्रिडम बन्यो। जब कसैले ध्यान दिँदैन, तिमी आफै बन्न सक्छौ। लन्डन सजिलो छैन र अनफेयर पनि छैन। यदि तिमीले मेहनत गर्छौ भने त्यो सहरले तिमीलाई रिवार्ड दिन्छ, तर प्राइस दिनुपर्छ, कम्फर्ट जोन छोड्नुपर्छ, स्लिप सेक्रिफाइस गर्नुपर्छ। फ्रेन्ड कम भेटिन्छ, फ्यामिलीबाट टाढा हुन्छ, तर पक्कै तिमी ग्रो पनि हुन्छौ यहाँ। लन्डनले तिमीलाई दुईवटा बाटो दिन्छ, कम्पेरिजन र प्रेसरमा हराउने, डिसिप्लिन र फोकसमा आफूलाई बनाउने। यदि तिमीहरूको लाइफ हेरेर आफ्नो मेजर गर्यौ भने तिमी सधैँ कम महसुस गर्छौ, तर यदि तिमीले आफ्नो यस्टरडेसँग कम्पेयर गर्यौ भने तिमीले पाउनेछौ कि तिमी डेली ग्रो भइरहेका छौ।